दर्शकवृन्द नमस्कार, हमला खबरमा यहाँहरूलाई स्वागत छ। म दिनेश पाण्डे भने क्यामेरामा प्रदीप डुम्रे तथा प्राविधिकमा साथ रहेको छ रामचन्द्र खनालको। गुल्मी जिल्लाको कालिगण्डकी गाउँपालिका वार्ड नम्बर 1 हर्मीचौरमा रहेको श्री देउराली माध्यमिक विद्यालयले आफ्ना व्यक्तिगत स्वार्थ र गैरजिम्मेवार कार्यका कारण गम्भीर आरोपको सामना गरिरहेको छ। विद्यालय प्रशासनले करार शिक्षक नियुक्तिको लागि जारी गरिएको सार्वजनिक सूचना समयमै टाँस नगरेको र यसमा ढिलाइ गरेको छ। यो लापरवाही शिक्षा क्षेत्रमा पारदर्शिता र जिम्मेवारीको ख्याल नगरेको स्पष्ट उदाहरण बनेको छ। 2081 सालको कार्तिक 26 गते श्री देउराली माध्यमिक विद्यालयले कालीगण्डकी गाउँपालिकामा विज्ञापन अनुमति मागेको थियो। 2081 सालको पुस 21 गते चलानी नम्बर 644मा विज्ञान विषयको करार शिक्षक नियुक्तिका लागि सार्वजनिक सूचना जारी गर्ने भनेर अनुमति पाएको थियो। सूचना अनुसार पुस 23 गतेदेखि माघ 8 गतेसम्मका लागि आवेदन खुल्ला गरिएको थियो र आवेदन शुल्क 1500 रुपैयाँ निर्धारण गरिएको थियो। तर विद्यालय प्रशासनले यो सूचना समयमै सार्वजनिक नगर्नुका साथै माघ 3 गतेसम्म पनि सूचना पार्टीमा टाँसेको थिएन। स्थानीय स्रोतका अनुसार विद्यालयको सूचना पार्टी अफिस रहेको कोठाभित्र रहेको छ। विद्यालयले यो सूचना न त गाउँपालिका न त वडा कार्यालयमा नै सार्वजनिक गरेको थियो, न त अन्य कुनै स्थानहरूमा सूचना प्रचार प्रसार नै गरेको थियो। यस प्रकारको लापरवाही र सूचना लुकाउने कार्यले गम्भीर प्रश्न उठाएको छ। के यो आफ्ना नजिकका व्यक्तिहरूलाई लाभ पुर्याउने प्रयास त होइन? यो घटनामा विद्यालय प्रशासनको कार्यशैलीमा पारदर्शिता नहुँदा नातावाद र कृपावादको आरोप थपिएको छ। विद्यालयको प्रधान अध्यापक र व्यवस्थापन समितिका अध्यक्ष बाबु छोरा सम्बन्धमा रहेका छन्। जब हाम्रो रिपोर्टिङको टोली माघ 3 गते विद्यालयमा पुग्यो, त्यहाँ खैला बैला नै मचिएको थियो। प्रधान अध्यापकले कुनै स्पष्ट जवाब दिन चाहेनन् र व्यवस्थापन समितिका अध्यक्षलाई बोलाएर जवाफ माग्ने प्रयास गरे। समितिका अध्यक्षले भनेका छन् कि पत्र तयार गरिएको थियो तर टाँसिएको थिएन। यसबाट स्पष्ट देखिन्छ कि प्रभावकारी तरिकाले कार्य सम्पादन गर्ने जिम्मेवारीको पूर्ण अभाव रहेको छ। यसले विद्यालय प्रशासनको कार्यप्रणाली र नातावादको गम्भीर सङ्केत गरेको छ। यद्यपि यो विद्यालयको इतिहासमा गैर जिम्मेवार कार्यका अन्य उदाहरणहरू पनि रहेका छन्। केही समय पहिले हामीले प्रसारण गरेको एक गायब भएका अर्थात् सम्पर्कविहीन भएका शिक्षकको नाममा 8 लाख रुपैयाँ बराबर विद्यालयमा पुर्याइएको थियो, जुन अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा रहेको छ। यस्ता अनियमितताले विद्यालय प्रशासन र व्यवस्थापन समितिको अपारदर्शिता र भ्रष्टाचारको प्रमाण दिन्छ। विद्यालय प्रशासन र व्यवस्थापन समितिले यस्ता कार्यहरू गर्न थालेको देखिन्छ, जसले शिक्षा क्षेत्रको विश्वसनीयता र निष्पक्षतालाई धम्की पुर्याउँछ। यसबाट स्थानीय समुदाय र विद्यार्थीहरूका हकमा सिधा प्रभाव पर्न सक्छ। यस्ता घटनामा गम्भीर कानुनी कदम चालिनुपर्छ। शिक्षा शाखा र गाउँपालिकाले यस घटनामा तत्परता देखाउँदै छानबिन र उचित कारबाही गर्नु अनिवार्य जस्तै रहेको छ। सूचना सार्वजनिक नगरेको, नातावाद र पारदर्शिता नहुने कार्यको विरोध गर्नुपर्नेछ। यस घटनामा भएको लापरवाही र अन्य अनियमितताहरूका बारेमा गम्भीर कदम चाल्न शिक्षा शाखाले तुरुन्तै ध्यान दिनु आवश्यक रहेको छ। श्री देउराली माध्यमिक विद्यालयको यो घटनाले शिक्षा क्षेत्रमा पारदर्शिता र जिम्मेवारिताको आवश्यकता सबैमा उजागर गरेको छ। विद्यालय प्रशासन व्यवस्थापन समितिको कामकाजलाई पुनः मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। यस्ता घटनाको पुनरावृत्ति रोक्न कानुनी कदम चालेर दोषीलाई कारबाही गरिनुपर्छ। यस घटनाले शिक्षा क्षेत्रको इज्जत र विश्वासलाई गम्भीर धक्का पुर्याउन सक्छ। यस्तो कार्यका लागि दोषीलाई कानुनी दायरामा ल्याउन कडाभन्दा कडा कदम चालिनुपर्छ र विद्यालय प्रशासनलाई भविष्यमा यस्ता गल्ती नदोहोर्याउन सचेत गराउन आवश्यक रहेको छ। हामी यस विषयमा गाउँपालिका शिक्षा शाखाको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष के भन्छन्, प्रधान अध्यापक के भन्छन्, वडा अध्यक्ष के भन्छन्, शिक्षा शाखा प्रमुख के भन्छन्, खास वास्तविकता के हो? हामी अर्को रिपोर्टमा जस्ताको तस्तै देखाउने नै छौँ। हाम्रो अर्को कार्यक्रमको प्रतीक्षा गर्नुहोस्। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, धन्यवाद।